सबभन्दा पहिलो कुरा चाहिँ टाउको दुखाइका कारणहरू धेरै हुन्छन्, हैन। हामी एउटा अर्ग्यानिक कज भन्छौँ, हैन, जसको कारण चाहिँ पत्ता लाग्छ कि ए यो कारणले गर्दाखेरि टाउको दुखेको भनेर पत्ता लाग्छ। अर्को चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
टाउको दुख्छ तर कारण पत्ता लाग्दैन कि किन टाउको दुख्यो भनेर थाहै हुँदैन। जस्तै मलाई ज्वरो आयो, ज्वरो आएपछि मेरो टाउको दुख्न थाल्यो भने त्यो ज्वरो सन्चो भएपछि मेरो टाउको दुखाइ पनि सन्चो भयो। त्यस्तै कोही मान्छेको रोड ट्राफिक एक्सिडेन्ट भयो, टाउकोमा चोट लाग्यो, त्यसले टाउको दुख्यो, दोस्रो कारण हुनसक्छ। कोही मान्छेको ब्रेनमा ट्युमर छ, त्यसका कारणले गर्दा टाउको दुख्न सक्छ। कसैको ब्लड प्रेसर हाई छ, त्यसका कारणले गर्दा टाउको दुख्न सक्छ। कसैलाई मेनिन्जाइटिस, इन्केफलाइटिस भन्ने ब्रेनमै इन्फेक्सन्सहरू छन्, त्यसका कारणले गर्दा पनि टाउको दुख्न सक्छ। कसैलाई म्याक्सिलरी साइनोसाइटिस, पिनास भन्ने समस्या छ, त्यो पिनासले पनि टाउको दुख्न सक्छ। कसैको आँखा कमजोर छ, त्यसका कारणले गर्दा पनि टाउको दुख्न सक्छ। तर यी सबै कारणहरूका समाधानहरू सजिलै देखियो नि त, ए आँखाको कारणले गर्दा, ए नाकमा पिनास भएर टाउको दुखेको, ए प्रेसर बढेर टाउको दुखेको। अब यो कारणसँग जोडिएका टाउको दुखाइलाई हामी अर्ग्यानिक कज भन्छौँ। अर्को हुन्छ फङ्सनल कज, भनेको केही पनि छैन, जस्तै मलाई ज्वरो पनि आइरहेको छैन, मेरो प्रेसर पनि ठिकै छ, मैले आँखाले पनि राम्रै देखिरहेको छु, मलाई पिनास पनि त छैन, तर मलाई टाउको किन दुख्छ भन्ने अर्को कारण भयो। हो, यो टाउको दुखिरहेछ र मलाई किन टाउको दुखिरहेछ मलाई थाहा छैन, के कारणले गर्दा मलाई टाउको दुखिरहेछ मलाई थाहा छैन भने त्यो अब केमा गयो, फङ्सनल हेडेक। भनेको तपाईँलाई थाहै भइरहेको छैन कि मेरो टाउको दुखाइको कारण के हो भने चाहिँ यो चाहिँ नन अर्ग्यानिक अथवा फङ्सनल हेडेक भनेर गयो। अब यिनै फङ्सनल हेडेक अन्तर्गत चाहिँ मोस्ट कमन टाउको दुखाइ चाहिँ दुईवटा छ। एउटा छ माइग्रेन हेडेक, अर्को छ टेन्सन हेडेक। यो दुईटा सबभन्दा कमन हेडेकहरू हैन। अब विश्वको टाउको दुखाइको जुन सोसाइटी छ, इन्टरनेसनल हेडेक सोसाइटी भनेर भन्छौँ हामी यो, हैन। अब यो international classification of headache and society भनेर योले चाहिँ के भन्छ भने टाउको दुखाइको 70% भन्दा बढी कारण चाहिँ फङ्सनल कारण है, जसमा त्यो कारणलाई छोडेर त्यसको कारण चाहिँ तनाव हो भनिदिन्छ उसले। बाँकी 18% चाहिँ माइग्रेन हेडेक हो भन्छ। बाँकी 1-2% चाहिँ जे पनि हुनसक्छ, अरू कुनै कारण इन्ट्राक्रेनियल अथवा चाहिँ अरू कुनै समस्याहरू हुनसक्छ, हामीले पत्ता आइडियोप्याथिक भन्छ अथवा चाहिँ अरू केही स्टाइभिङ हेडेक, अरू अरू टाइप्सहरू छ। तर मोस्ट कमन टाउको दुखाइको कारण चाहिँ एउटा तनावसँग जोडिएको टेन्सन हेडेक, अर्को माइग्रेन हेडेक 18%, 70% कारण भनेपछि यदि 100 जना मान्छेले टाउको दुख्यो भनेर भन्यो भने ती 70 जना मान्छेले 70देखि 75 मान्छेको पर्सेन्ट मान्छेको टाउको दुखाइको कारण चाहिँ तनाव हो भनेर भन्छ कि। अब मेन्टल हेल्थमा गइयो हामी, तनाव भनेपछि अब मेन्टल हेल्थमा टाउको दुखाइको कारण के त भन्ने कुरा आउन सक्ला। मेन्टल हेल्थमा टाउको दुखाइको कारण एउटा मैले अहिले भने जस्तै टेन्सन हेडेकले गर्दा टाउको दुख्छ। अर्को चाहिँ डिप्रेसनमा पनि टाउको दुख्न सक्छ। तपाईँलाई डिप्रेसन छ तर त्यो डिप्रेसनको कारणले गर्दाखेरि अथवा अब्सेसिभ फेनोमेनाको कारणले गर्दा तपाईँको मनमा बारम्बार नकारात्मक विचारहरू आइरहेछ। अब त्यो नकारात्मक विचारका कारणले गर्दाखेरि पनि टाउको दुख्ने भयो। जस्तै हामीले टाउकोलाई कसरी लिन सक्छौँ भने एउटा भाँडोको रूपमा लिन सक्छौँ। सपोज एउटा भाँडो हो, हैन। अब विज्ञानले के भनिदियो, यो तेरो टाउको भन्ने भाँडामा चाहिँ एक दिनमा 60,000वटा विचार अट्छ, करिब करिब अन्दाजी 50-60 हजारवटा विचार आउँछ भनेर भनिदियो। तर जो मान्छे स्ट्रेसमा छ, जो मान्छे टेन्सनमा छ, जो मान्छेको मनमा नकारात्मक सोचहरू एकदम ऱ्यापिडली आइरहेछ, अथवा जो मान्छेलाई कोही व्यक्तिसँग रिस उठेर ऊ बतुराउँदै हिँडिरहेछ, अब उसको त स्पिड अफ थट त अरूको भन्दा छिटो हुने भयो। याद गर्नुभयो भने तनावको बेलामा, आत्तिएको बेलामा, रिस उठेको बेलामा मान्छेले किन यसो गर्यो भने एकदमै छिटो बोल्छ त्यो मान्छे। अनि यति छिटो बोल्छ कि सँगै बसेको मान्छेले बुझ्दा पनि बुझ्दैन। अब उसको ब्रेनमा एकचोटि त उसले एक्सप्रेस गर्ला बोलेर, अर्को नबोले पनि त उसको मनमा त कुरा खेलिरहने भयो। बाटोमा हिँडिरहेछ तर कुरा खेलाउँदै एकदम छिटो गुनगुनाउँदै गुनगुनाउँदै मनमा नै सोचेर हिँडिरहेछ। अब त्यो स्पिड अफ थट जतिखेर हुन्छ त्यतिखेर के थाहा उसले दिनभरि सोचिदियो भने उसको ब्रेनको क्यापेसिटी 60,000 विचारको, अब त्यो विचार त त्योभन्दा धेरै भयो, त्यसमाथि त्यहाँ ऊर्जा दिने छैन, ऊर्जा घटाउने छ। पोजिटिभ थटले त सकारात्मक ऊर्जा दिने भयो। इरिटेबल, स्ट्रेस, एङ्गरका विचार त नेगेटिभ थट हुन्। एकातिर नकारात्मक तरङ्ग, अर्कोतिर धेरै स्पिडमा। अब त्यो सबै आएपछि त यो टाउको के हुने भयो? अब स्पेस त जति छ त्यतिमै अट्ने हो नि त टाउको त। त्यो स्पेसमा त त्यो विचार अटेन, नअटेपछि बिरामीले के भन्छ? डाक्टर साहब मेरो टाउको त भारी भएको जस्तो। जस्तै आधा केजी अट्ने भाँडामा तपाईँले 1 केजीको सामान राखेपछि त्यो 1 केजी बोकेपछि त त्यो भारी हुने भयो नि त, गरुङ्गो भयो नि त। त्यसै गरेर अब टाउको उसको टाउको उसैलाई भारी भयो होइन त, लोड पर्यो नि त। त्यस्तै गरेर मनमा जब नकारात्मक सोच आउँछ, मनमा जब रिस उठ्छ, जब इरिटेसन हुन्छ, नेगेटिभ थट प्रोसेस आउँछ, त्यसपछि टाउको भारीपना बढ्दै जान्छ। अनि मनको कारणले गर्दा टाउको दुख्नेको मोस्ट कमन सिम्टम भनेको मेरो टाउको भारी भयो, अथवा मलाई थिचे जस्तो भयो, अथवा मेरो टाउको फुले जस्तो भयो। मेरो टाउको किन यस्तो फुलेको जस्तो महसुस भएको ठुलो, किनभने स्पेस अटेन, त्यो फुले जस्तो भयो क्या उसलाई। उसले त स्पेस लिन खोज्यो थटले, स्पेस त छैन, अब उसलाई बुम्म फुले जस्तो हुन्छ, अथवा पोले जस्तो भयो मलाई, किन यो ताते जस्तो भएको, मेरो टाउको किन रनन्न तातेको होला डाक्टर साहब, यो पुरै झमझम किन गरेको होला, मलाई यहाँ किन केही हिँडेको किरा हिँडेको जस्तो भएको होला। यो सबै स्ट्रेसले गर्दा, टेन्सनले गर्दा भएका टाउको दुखाइका लक्षणहरू हुन्। पोजिटिभ थट आउने बित्तिकै तपाईँको भेलोसिटी अफ थट यो स्पिडमा जाँदैन। जति तपाईँ डराउँदाखेरि, एङ्सियस हुँदा, आत्तिँदाखेरि, रिसाउँदाखेरि सकारात्मक सोच भएको मान्छे शान्त हुन्छ, स्थिर हुन्छ र प्रोडक्टिभ हुन्छ। उसले क्वालिटी अफ थट सोच्छ। छटपटाएको मन, हतारिएको मन, रिसाएको मन, डराएको मन, आत्तिएको मन मात्रै कुद्न खोज्छ, होइन र? मेरो मन शान्त छ भने म किन एकदम हाई स्पिडमा बरबर बरबर सोच्दै हिँड्छु र? म त मजाले आनन्दले मन खुसी छ, दङ्ग छु, म एकदम क्रिएटिभ कुरा गर्छु, एकदम शान्त छ भने त्यो हुने सम्भावना कम छ। तर 60,000 भन्दा बढी विचार सकारात्मकमा आउँछ कि आउँदैन भन्ने प्रश्न आफैमा कठिन प्रश्न हो, किनभने त्यसको क्यालकुलेसन के का आधारमा गर्ने, किनभने हामीसँग त्यो मेजरमेन्ट गर्ने मेसिन छैन। यो एउटा विज्ञानले भनेको एउटा कुरा हो। यो हामीसँग अहिले टक्कै बसेर तपाईँको ब्रेनमा कतिवटा विचार आज चल्दो रहेछ भनेर हामीले मापन गर्ने हामीसँग त्यो यन्त्र छैन। तर मलाई के लाग्छ भने शान्त मन, खुसी मन, स्थिर मन त्यो भेलोसिटीमा, त्यो स्पिडमा भाग्दैन, उसको मन स्थिर हुन्छ भन्ने मलाई लाग्छ। आत्तिएको मन, छटपटाएको मन, डराएको मन मात्रै दौड्न खोज्छ, कुद्न खोज्छ भन्ने मलाई लाग्छ। अर्को कारण, जस्तै गरेर अर्को कारणमा के भन्दै थिएँ, सोम्याटोफर्म। सोम्याटोफर्म भनेको चाहिँ के हो भने हाम्रो मन सिगमन्ड फ्रायडले भनेअनुसार एउटा कन्सियस माइन्ड भयो, अर्को अनकन्सियस माइन्ड भयो। हेर्नु है, कन्सियस माइन्ड भनेको चेतन मन, अनकन्सियस माइन्ड भनेको अवचेतन मन, है त। अब हाम्रो जीवनमा आएका तनावहरू यदि कन्सियस माइन्डमा आएर बस्यो भने त्यसले कुरा खेल्ने, निराश हुने, दिक्क लाग्ने, डर लाग्ने, ढुकढुक हुने, आत्तिने भन्ने पैदा गर्छ। तर कतिपल्ट हाम्रो लजिकल सेन्सले हाम्रो जीवनमा आएको तनावलाई जितिदियो भने त्यो चाहिँ कन्सियस माइन्डबाट अवचेतन मनमा जान सक्छ। भनेको कन्सियस माइन्डले त स्वीकार्यो, तर तपाईँको अनकन्सियस माइन्डले त्यसलाई स्वीकारेन भने त्यो तनाव अवचेतन मनमा गएर अनकन्सियस माइन्डमा गएर दबेर बस्यो। अब अनकन्सियस माइन्डमा गएर दबेर बसेका यी सबै अवचेतन मनहरू, अवचेतन तनावहरू जुन चाहिँ छ यो हाम्रो पुरै शरीरमा जान्छ। शरीरमा गएपछि शरीरमा लक्षण देखाउँछ। शरीरका लक्षणहरू के हुन सक्छन्? अब उसलाई सोध्यो भने तपाईँलाई कुरा खेल्छ भन्दा खेल्दैन, तपाईँलाई डर लाग्छ? लाग्दैन, तपाईँको निद्रा ठिक छ? ठिक छ, तपाईँलाई ढुकढुक हुन्छ? हुँदैन, तपाईँलाई सास फेर्न गाह्रो हुन्छ? हुँदैन, तपाईँलाई के हुन्छ भने मेरो टाउको दुख्छ, मेरो घाँटी दुख्छ, मेरो ढाड दुख्छ, मेरो घाँटीमा अड्केको जस्तो हुन्छ, मेरो पेट पोल्छ, मेरो खुट्टा पोल्छ, मेरो खुट्टा पोल्छ, मेरो पुरै शरीर दुख्छ, मेरो पुरै शरीर झमझमाउँछ। उसले टाउकोदेखि खुट्टासम्म खालि शारीरिक लक्षण मात्रै भन्छ, उसले एउटा पनि मनको लक्षण भन्दैन। किनभने मनको लक्षण त उनलाई त चेतन मनमा गएर प्रभाव पार्नु पर्थ्यो, उसको तनाव त अवचेतन मनमा गएर बस्यो। अवचेतन मनमा गएको तनावले उसको शरीरमा लक्षण ल्याउँछ, न कि मनमा। कारण मनै हो, समस्या मानसिक समस्या हो। ग्यास्ट्रिकको कारण मानसिक लक्षण हो, मानसिक कारण हो, तर ग्यास्ट्रिक भइरहेछ मनले गर्दा, डायरिया भइरहेछ मनले गर्दा, लक्षण त शारीरिक लक्षण हो नि। पिसाब पोलिरहेछ, पिसाब पोल्नु शारीरिक लक्षण हो, कारण हो मन। दिशा गर्दा पोल्छ, कारण हो मन। उल्टी गरिरहेछ बिरामीले, कारण हो मन। अब हेर्नुहोस्, छातीमा ढुकढुक ढुकढुक भइरहेछ, मुटुले गर्दा ढुकढुक होइन, मनले गर्दा ढुकढुक भइरहेछ। सास फेर्न गाह्रो भइरहेछ, अवचेतन मनको कारणले गर्दा सास फेर्न गाह्रो भइरहेछ। आँखा धमिलो भइरहेछ, आँखाको डाक्टरलाई देखाए केही पनि समस्या छैन, अन्तर्मनको अनकन्सियस माइन्डको दबावले गर्दा आँखा धमिलो भइरहेछ। कानमा डम्म भए जस्तो, कानले नसुने जस्तो, कानबाट आवाज बगे जस्तो भइरहेछ, अवचेतन मनको तनावले कानमा समस्या आइरहेछ। कानको डाक्टर गयो, कानले केही छैन भनिदिन्छ। पुरै शरीर दुख्यो, ढाड दुख्यो, झमझम गर्यो, जाँच गरे केही देखिन्न, टाउको दुख्यो। अब हेर्नुहोस्, विचित्र छैन? अवचेतन मन पनि एउटा कारण हो। जस्तै गरेर ग्यास्ट्रिकको कारण त पेट पनि त हो। मैले त्यो भन्दै गर्दाखेरि पेटको कारणले गर्दा ग्यास्ट्राइटिस हुँदैन भन्न खोजिएको होइन नि त। तर तपाईँले ग्यास्ट्रिकको दबाई मात्रै खाएर मेरो ग्यास्ट्राइटिस सन्चो हुन्छ भनेर तपाईँको जीवनमा तपाईँले तनावलाई व्यवस्थापन गर्नु भएन भने सायद तपाईँले 5 वर्ष ग्यास्ट्रिकको दबाई खानुहुन्छ, तर तपाईँको पेट सन्चो हुँदैन। बुझ्न के पर्यो भने तपाईँको मनको पनि तपाईँको स्वास्थ्यसँग, तपाईँको शारीरिक स्वास्थ्यसँग धेरै ठुलो महत्त्व रोल प्ले गर्छ। मनकै तनावले गर्दा मान्छे 60 केजीको मान्छे 35 केजी भएर आउँछन्, 50 केजीको मान्छे मोटाएर 70 केजी भएर आउँछन्। मनकै कारणले गर्दा मान्छेको प्रेसर हाई भएर मुटुको डाक्टरले मन्थीमा पठाउनुहुन्छ, सुगर कन्ट्रोल नभएर मन्थीमा आउनुहोस् भन्नुहुन्छ। भनेपछि स्ट्रेसको, तनावको कहाँ चाहिँ रोल छैन त? रोल त छ नि त। टाउको दुखाइको तेस्रो कारण चाहिँ अर्को कारण के हुनसक्छ भने एकदमै कमन कारण चाहिँ अनिद्रा। जस्तै आज राति म मस्तसँग सुत्या छैन, मस्तसँग निधाएको छैन भने बिहान उठ्दाखेरि मलाई टाउको भारी भएको जस्तो, फुलेको जस्तो, चिडचिडाहटपन, इरिटेबल जस्तो हुन्छ। त्यसको कारण चाहिँ के हो भने बिहानदेखि बेलुकासम्म हामीले शारीरिक रूपमा, मानसिक रूपमा धेरै कामहरू गर्छौँ। गरिसकेपछि हाम्रो शरीरलाई पनि आराम चाहिन्छ, हाम्रो ब्रेनलाई पनि आराम चाहिन्छ। शरीर त पल्टिरहेको छ, आराम पुग्यो, पल्टिएपछि आराम पुग्यो, तर ब्रेनलाई आराम पुग्नलाई त ऊ सुत्नै पर्यो। सुतेर उसले आफ्नो स्ट्रेस हर्मोन्सहरूलाई रिलिज गर्नु पर्यो, आफूलाई चाहिने चाहिँ जति पनि हिलिङ गर्नुपर्छ त्यो सबै हिलिङ गर्नु पर्यो, अनि फेरि भोलिको लागि उसले आफूलाई तयार गर्नु पर्यो। तर ऊ 6 देखि 8 घन्टाको प्रपर स्लिप राम्रोसँग सुत्दैन भने त अब उसलाई अर्को दिन टाउको दुख्न सक्छ, टाउको भारी भएको जस्तो हुनसक्छ, चिडचिडाहटपन आउन सक्छ। भनेपछि यो पनि अर्को तेस्रो प्रमुख कारण हुनसक्छ। त्यस्तै गरेर चौथो कारण चाहिँ के हुनसक्छ भने सानो सानो कारण कुराहरूमा रिसाइराख्ने मान्छे, कसै कसैको चाहिँ इम्पल्स कन्ट्रोल डिसअर्डर भन्ने एउटा समस्या हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने सानो कुनै इस्यु आउने बित्तिकै ऊ चिच्याउने, ठुलो स्वरले बोल्ने, अनि अलि धेरै बोल्नुपर्ने, उत्तर दिनुपर्ने, अनि त्यसपछि अलि अग्रेसिभ भइदिने, अथवा चाहिँ बोल्दा बोल्दै चाहिँ नेगेटिभ तरङ्गहरू पैदा गर्ने, भित्ताहरूमा हानिदिने, यस्ता खालका व्यक्तिहरू छन् भने पनि यसले पनि त्यो घटनापछि नै लगत्तै उसलाई त लाग्छ मैले यो मान्छेलाई थर्काएँ, खतरा गाली गरेँ भनेर। तर अग्रेसिभ भएको मान्छेलाई आधा अग्रेसिभ सकिएपछि उसलाई गएर सोध्नुहोस् त नि त, खतरा थर्काइस्, यत्रो चिच्याएर सबैलाई थर्काइस्, त ठिक छस् त भनेर सोध्नुभयो भने नकरा, यस्तो टाउको दुखेर यहाँ ह्याङ भएर इरिटेट भएर कस्तो भइरहेछ मलाई भन्। ऊ पनि उसलाई जिते पनि वाद विवादमा, हाम्रो वाद विवादमा आइसकेपछि त्यो युद्ध चाहे जुनसुकै व्यक्तिले जितोस्, दुइटै व्यक्तिलाई प्रभाव पर्छ। हार्ने पनि कमजोर हुन्छ, जित्ने पनि कमजोर हुन्छ। किनभने त्यहाँ तनाव छ, त्यहाँ चाहिँ झगडा छ, त्यहाँ द्वन्द्व छ, त्यहाँ नकारात्मक ऊर्जा छ, यो सबै चिजले उसलाई प्रभाव पारेको हुन्छ। यो पनि अर्को एउटा प्रमुख कारण हुनसक्छ। अब अहिले हामीले कमनली हेर्दाखेरि चाहिँ अफिसमा काम गर्ने जब वर्कर्सहरू बिहानदेखि बेलुकासम्म जब गर्यो, साँझ डाक्टर साहब अफिसमा गएर घर गएपछि टाउको दुखेर भारी भएको हुन्छ, ह्याङ भएको जस्तो हुन्छ टाउको। भन्दाखेरि यो जब वर्क प्लेसको चाहिँ टक्सिक इन्भाइरोमेन्ट अथवा चाहिँ वर्कलोड यति धेरै छ कि त्यसको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ एङ्जाइटीमा, स्ट्रेसमा, टेन्सन हेडेकमा गएर रातभरि नसुतेर अफिसमा गएबाट घर गएपछि पनि काम गर्नु पर्ने, त्यो कारणले गर्दाखेरि पनि मान्छेलाई चाहिँ त्यो टाउको दुखाइको समस्या अथवा मनका समस्याहरू चाहिँ म्यासिभ छ। अहिले तपाईँले सुन्नुभयो होला रिसेन्ट न्युज एउटा चाहिँ इन्डियामा 26 इयर्सको एउटा फिमेलले चाहिँ चार्टर एकाउन्टेन्ट भएर मल्टिनेसनल कम्पनीमा काम गर्दा गर्दै उहाँ चाहिँ एक्सपायर हुनुभयो, just because of the work प्लेसको त्यो लोडलाई धान्न नसकेर। भनेको मतलब जो मान्छेले जब गर्नुहुन्छ उहाँहरूको मेन्टल हेल्थ कति आवश्यक छ। 24 वर्ष 25 वर्षसम्म पढेर चार्टर एकाउन्टेन्ट भएर एक क्लासमा पनि 1 देखि 10सम्म उहाँ सधैँ फर्स्ट हुने मान्छे, प्लस 2मा first, distinction with charter accountant pass गरेर मल्टिनेसनल कम्पनीमा पास गरेकी छोरी जब चाहिँ वर्क प्रेसर धान्न नसकेर उहाँको चाहिँ एक्सपायर भएपछि उहाँको आमाले चिठी लेख्नु भएको छ त्यो कम्पनीलाई। भनेपछि हामीले हाम्रो काम गर्दै गर्दा, पैसा कमाउँदै गर्दा अथवा हामीलाई यी सबै चिजहरू दैनिकी रूपमा सम्पूर्ण चिजहरू गर्दै गर्दा आफ्नो फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थको व्यवस्थापनका लागि पनि हामीले how am I feeling today, मलाई कस्तो महसुस भइरहेको छ, के मैले राम्रो महसुस गरिरहेको छु कि नराम्रो महसुस गरिरहेको छु कि म भोलि पनि त्यही ऊर्जाका साथ गइरहेको छु कि, त्यो कुराहरू एकदमै जरुरी छ आफूले आफूलाई सोध्न। आफूलाई हेक्टिक भइरहेको छ, आफूलाई एकदमै गाह्रो भइरहेको छ भने आफूले गएर आफ्नो सिनियरसँग गएर यी कुराहरू सोध्नुपर्छ, यी कुराहरू राख्नुपर्छ। जस्तै अब आजकल चाहिँ समय सँगसँगै अब निद्रा लागेन, कुरा खेल्यो, निराश भयो, सुसाइडल फिलिङ आयो, डर लाग्यो, ढुकढुक भयो, एङ्जाइटी भयो भने आउनेको सङ्ख्या त छ, तर स्टिल मेरो ग्यास्ट्रिकको कारण मानसिकको डाक्टरलाई गएर देखाउने गाह्रो छ नि त। मेरो खुट्टा गलिरहेछ, खुट्टा दुखिरहेछ, झमझम गरिरहेछ, म मानसिक बौलाको डाक्टरलाई गएर मेरो खुट्टा दुखेको देखाउने कहाँनिर म्याच गर्छ यो कुरा? त्यो हामीलाई नै थाहा छ, तर बिरामीले त्यो कुरा स्वीकार्ने कसरी त गाह्रो छ नि त। मेरो आँखा धमिलो छ, मैले आँखाको डाक्टरलाई केही पनि छैन भनेर आँखाको डाक्टरले भन्छ, तैपनि मलाई विश्वास गर्न गाह्रो हुन्छ कि मेरो मनको कारणले गर्दा पनि आँखा धमिलो हुनसक्छ, मेरो मनको कारणले गर्दा मेरो मुटु धड्किन सक्छ। मुटु त मुटुको कारणले धड्किन्छ नि बाबा। मलाई सास फेर्न गाह्रो भएको छ भने मलाई दम छ, मलाई निमोनिया छ नि। टाउको दुखिया छ भने मेरो टाउको दुखेको कारण प्रेसर होला, मानसिक कारणले गर्दा मेरो टाउको किन दुख्ने?
स्वीकार गर्न गाह्रो छ।
स्वीकार गर्न गाह्रो छ। त्यो कारण पनि, त्यसको कारण पनि के छ भने हाम्रो जीवनमा चाहिँ म र मेरोको बिचमा ठुलो अन्तर छ। शारीरिक समस्या मेरो हो, मानसिक समस्या म हो। मेरो भनेको के? मेरो खुट्टा दुख्यो, शारीरिक समस्या, मेरो पेट दुख्यो, मलाई ज्वरो आयो, मेरो खुट्टा भाँचियो, मेरो किडनीमा समस्या छ भन्दा मेरोमा आयो। तर म मानसिकसँग म जोडिया छ, मसँग इगो जोडिया छ, इगोसँग घमण्ड जोडिया छ। मेरो मले मेरो म कमजोर छ भनेर स्वीकार्न तयार छैन। म कहाँ मानसिक रूपमा कमजोर हुन सक्छु? म यत्रो मान्छेलाई सल्लाह दिने मान्छे, म एउटा ब्याङ्कर हो, म आफै एउटा चार्टर एकाउन्टेन्ट, म बिजनेसम्यान हो, म 500 1000जना मान्छेलाई जागिर खुवाउँछु, म यत्रो मान्छेलाई काउन्सिलिङ गरेर सल्लाह दिन्छु, मेरो मन कसरी कमजोर हुन सक्छ? कमजोर मानसिकता भएका मान्छेलाई मात्रै मानसिक समस्या हुन्छ भन्ने गलत मानसिकताका कारणले गर्दाखेरि पनि त मानसिक समस्या भएका मान्छेहरू हामी थिम आउँदैनन्। र कत्रा कत्रा सेलिब्रेटीहरू के उनीहरू हामी थिम आउन सक्दैन थिए र? कत्रा कत्रा लिडर्सहरू हामी थिम आउन सक्दैन थिए र? हामी एकदमै अकल्पनीय, उनीहरूको हेल्प एक कल फोनमा छ, उनीहरू 500 रुपियाँ तिर्न नसकेर डाक्टर थिम आएर देखाउन नसक्ने होइन नि। गाउँको मान्छेले त ल त्यो पनि मानौँ, पैसा छैन, 20 रुपियाँ 30 रुपियाँ भात खाने पैसा छैन मानौँ, तर त्यो लेभलका सेलिब्रेटीहरू काउन्सिलिङ गर्ने, मेडिसिन्स खाने, साइकाट्रिस्ट थिम साइकोलोजिस्ट थिम जाने पहुँच नभएको होइन नि। त्यो मेरो मले नदिएको, मेरो म जुन चाहिँ छ मेरो इगोले नदिएको, ऊ कन्भिन्सै हुँदैन। म सारा दुनियाँलाई प्रभाव पार्ने मान्छे, मलाई हेरेर सारा दुनियाँले मेरो इक्जाम्पल लिएर मलाई प्रेरणाको रूपमा लिन्छ। पनि म के हिसाबमा गएर डाक्टरलाई गएर भनौँ मेरो मन कमजोर छ भनेर? मेरो मनको बारेमा मलाई भन्दा बढी मेरो डाक्टरलाई कसरी थाहा हुनसक्छ? मेरो काउन्सिलरलाई कसरी थाहा हुनसक्छ? त्यो काउन्सिलरले मलाई के सिकाउने हो र? मलाई नै संसारको बारेमा जम्मै ज्ञान छ भने मेरो निराशापनको समाधान म आफै गर्नुपर्छ। यो चिकित्सक थियौँ, काउन्सिलर थियौँ गएर हुँदैन, म आफैले आफैलाई बलियो बनाउनु पर्छ भनेर त्यो सहायता लिन सक्ने हुँदाहुँदै पनि उहाँहरू सहायताबाट चुक्नुहुन्छ। र त हामी घटनाहरू बेला बेलामा नसोचेका नराम्रा घटनाहरू सुनिरहन्छौँ। यो चाहिँ कमजोर पढे लेखेको मान्छेलाई मानसिक समस्या नहुने अनि गोजीमा दाम हुने मान्छेलाई मानसिक समस्या नहुने भन्ने हो भने सिम्पल इक्जाम्पल हामी एउटा सेलिब्रिटी नै लिउँ न, नेपालको नलिउँ, इन्डियाको दीपिका पादुकोणलाई लिउँ न, त्यो हुँदा कन्ट्रोभर्सियल नहोला। ऊ चाहिँ मल्टिमिलियनियर, उहाँको इन्टेलिजेन्सको कुरा, ब्रेनको कुरा कम्पेरिजनमा गरेर हुँदैन होइन। She so intelligent, so smart, सबै चिजमा अरबौँपति खरबौँपति हुँदाखेरि पनि त उहाँ डिप्रेसनमा जानु भएन र? जानुभयो नि त। भनेपछि के तपाईँलाई तपाईँको पढाइले, तपाईँको विवेकले, तपाईँको चाहिँ गोजीमा भएको पैसाले, 100 करोड मेरो गोजीमा छ भन्ने कुराले तपाईँलाई डिप्रेसन हुनबाट बचाउँदो रहेछ त? त्यसो भइदिए अब दीपिका पादुकोण आफै आएर समाजमा यसको बारेमा अवेरनेस फैलाउनुपर्छ, मिडियामा आएर यो कुरा गर्नुपर्छ भनेर किन भन्दै हिँड्नुहुन्थ्यो त? किन चेतना फैलाउनुपर्छ भनेर गर्नुभएको छ? र यस्ता सेलिब्रिटीहरू हजारौँ छ इन्टरनेसनल एरियामा। नेपालमा अलिकति हामी चाहिँ यो चिजमा कुरा गर्न अझै पनि डराउने त्यो खालको पद्धति छ। तर कहिलेसम्म हामीले हाम्रो समाजलाई चाहिँ डराउने, लजाएर, लुकाएर राखेर हामी समाजमा भएका व्यक्तिहरूलाई चाहिँ यी खालका घटनाहरू, यी खालका दुर्घटनाहरूबाट चाहिँ हाम्रो समाजलाई त्यो परिस्थितितिर लैजाने भन्ने प्रश्न त हो नि त। यो त सामाजिक आत्महत्या त सामाजिक प्रश्न पनि त हो नि, होइन र? अब यति नै घन्टा काम गर्ने भनेर विज्ञानले त्यस्तो केही भनेको छैन, एउटा कुरा। दोस्रो कुरा, नर्मल्ली काम गर्ने भनेको चाहिँ इन्टरनेसनल एरेनाको प्र्याक्टिस हेर्ने हो भने हाइली डेभलप्ड तपाईँको युरोपियन कन्ट्रिजहरूमा हेऱ्यो भने जसको चाहिँ ड्युरेसन 6 to 8 आवर्सभन्दा बढी छैन, ती कन्ट्रीका व्यक्तिहरू चाहिँ ह्याप्पिनेस इन्डेक्समा चाहिँ हायर लेभलमा छ। जुन देशमा चाहिँ अग्रेसिभली काम गराइएको छ, दिनमा 10 घन्टा 12 घन्टासम्म काम गर्नुपर्ने कन्ट्रीहरू छन्, ती कन्ट्रीहरूमा चाहिँ मेन्टल हेल्थ प्रब्लम्सहरू चाहिँ म्यासिभली छ र ती व्यक्तिहरू चाहिँ बढी निराश, बढी चाहिँ स्याड भएको रिसर्चले भनेको छ। भनेपछि को मान्छेले कति घन्टा काम गर्नुपर्छ भन्ने कुराको क्षमता मान्छेको एम्बिसनले एक लेभलमा तय गर्ला। जस्तै गरेर एलन मस्कले को इन्टरभ्यूमा उहाँले के भन्नुहुन्छ भने म्याक्सिमम् सुत्ने भनेको 4 to 6 hours हो, बाँकी 12 to 14 hours त म रेगुलर काम गरिरहेको छु। ठिक छ, उहाँसँग त्यो क्यापासिटी छ, त्यही भएर उहाँ त्यहाँ पुग्नुभयो। तर त्यसको मतलब हरेक मान्छेसँग त्यो क्षमता छ कि छैन? क्षमता भएको मान्छेलाई गर्न मन छ भने पनि हामीले मलाई 12 घन्टा काम गरेर मलाई चाँडो ग्रो गर्नु मन छ, म फिजिकल्ली हेल्दी छु, मेन्टल्ली हेल्दी छु, म स्ट्रङ छु भने मलाई त्यसमा धेरै समस्या छैन। तर तपाईँसँग 50 जना इम्प्लोइ छन् भने 50 जनाले चाहिँ दिनमा 14 घन्टा काम गर्नुपर्छ भनेर तपाईँले त्यो काम चाहिँ दिनुभयो, तर त्यो क्याटेगराइजेसन गर्नुभयो र एउटा मान्छेसँग चाहिँ दिनमा 6 घन्टाभन्दा बढी काम गर्न सक्ने क्षमता छैन, उसको रेजिलियन्स पावर त्यो छैन भने त ऊ त कन्फर्म स्ट्रेसमा जान्छ, कन्फर्म एङ्जाइटीमा जान्छ, कन्फर्म डिप्रेसनमा जान्छ। र कुनै घटना घट्छ, तपाईँलाई त्यसले फरक नपर्ला, तर त्यसको इम्प्याक्ट त रहन्छ नि त। भनेपछि त्यो व्यक्तिको क्यापासिटी कति हो, यो व्यक्तिको क्यापासिटी कति हो, ऊ कम्फर्टेबल छ कि छैन भन्ने कुरा अथवा उसको मेन्टल वेलबिङ कस्तो छ भन्ने कुरा त यदि अर्गनाइजेसनहरू, मल्टिनेसनल कम्पनीहरूले कुनै मेन्टल वेलबिङको फ्याकल्टी रहेर राख्यो भने अथवा चाहिँ त्यो खालको फेनोमेना राख्यो भने नै उनीहरूलाई थाहा हुन्छ। नत्र भने त हामीले राखेको इम्प्लोइबाट त बेस्ट रिजल्ट खोज्छौँ। 12 घन्टा, 14 घन्टा, 16 घन्टा काम गर, मलाई फरक पर्दैन, मलाई रिजल्ट चाहियो, तिमीलाई त मैले स्यालेरी पे गरिरहेको छु, what does it make sense तिम्रो टाउको दुखी या निद्रा लागेन या तिम्रो घरमा काम छ, त्यसले मलाई के फरक पर्छ र? सक्दैन भने you just give resign, I will bring someone else. हामी त त्यसरी संस्था चलाइरहेछौँ नि त। भनेपछि हामी थोरै फ्लेक्जिबल भएर त्यो चिजमा चाहिँ त्यो चिजको अन्डरस्ट्यान्ड गरेर काम गर्न सकियो भने रिसर्च त के भन्छ भने 12 घन्टा काम गराउनुभन्दा इम्प्लोइलाई 8 घन्टा काम गराइयो भने चाहिँ त्यसको प्रोडक्टिभिटी चाहिँ फेरि बेटर छ भन्छ फेरि। किनभने थोरै काम गर्दाखेरि ऊ फ्रेस हुन पायो, ऊ चाहिँ एकदमै स्ट्रङ हुन पायो, घर बाहिर गएर घरमा गइसकेपछि उसले आफू बच्चासँग टाइम बिताउन पायो, रिल्याक्स हुन पायो, अरू धेरै चिजहरू गर्न पायो। प्रोडक्टिभिटीको क्वालिटी हेर्ने हो भने चाहिँ ड्युरेसन र प्रोडक्टिभिटीको क्वालिटी हेर्ने हो भने थोरै समयको ड्युरेसनमा रिजल्ट राम्रो देखिनेछ। न त रादर देन तपाईँ हरेक दिन आज 12 घन्टा गयो, घर गयो, खाना खायो, सुत्यो, फेरि बिहान 8 बजीदेखि काम गराइरहनु भएको छ, फेरि अर्को दिन गराइराख्नु भएको छ भने त्यो मान्छे एउटा समयपछि फटिग र टायर्ड हुन्छ, उसको ब्रेन थाक्छ। त्यसपछि उसले कि कम्पनी चेन्ज गर्नु पर्ला, कि जबरजस्ती काम गर्नु पर्ला, कि रिजाइन दिनु पर्ला, कि अरू केही गर्नु पर्ला। भनेपछि व्यक्तिमा पनि भर पर्ने भयो, व्यक्तिको क्षमतामा पनि। र त्यही भएर कसको काम गर्न सक्ने क्षमता कति छ भन्ने कुराको एसेसमेन्ट गरेर, इभ्यालुएसन्स गरेर उनीहरूलाई बिस्तारै ग्रो गराउँदै लैजान सकियो भने चाहिँ त्यसले लङ रनमा फाइदा गर्ला भन्ने मलाई लाग्छ। सबभन्दा पहिलो कुरा त काम गर्दाखेरिको ह्याप्पिनेसको टिप्स त के हुन सक्ला भने सबभन्दा पहिलो कुरा त तपाईँले जे चिज गरिरहनु भएको छ त्यो चिजप्रतिको त्यो प्रतिको माया कति हो। एक, तपाईँलाई त्यो काम गर्न पैसा नदिए पनि म यो काम गर्न सक्छु भन्ने फिलिङ तपाईँलाई छ कि छैन? मलाई यो चिज सिक्नु छ, मलाई पैसा चाहिँदैन, मलाई सिक्नु छ, त्यसैबाट थाहा हुन्छ कि। जस्तै कति मान्छे पैसाको लागि आउँछन् भने कति मान्छे आएर मलाई के भन्नुहुन्छ भने होइन मलाई त सिक्नु छ, मलाई जान्नु छ, मलाई एक रुपियाँ पैसा पनि चाहिँदैन। अब त्यो डिफ्रेन्स हेर्नुहोस्, एउटा प्यासनेट छ, एउटालाई काम गर्न जाँगर छ, इन्ट्रेस्ट छ, अर्को चाहिँ रिवार्ड खोजिरहेछ। रिवार्ड खोज्नुपर्छ काममा, तर त्योभन्दा यो मान्छेले लङ रनमा ग्रो गर्ने सम्भावना र यो कामप्रति खुसी हुने सम्भावना बढी देखियो। किनभने भोलि उसले कम्पेरिजन, मोनिटरी वाइज कम्पेरिजन गर्दाखेरि त्यो उसले गरेको कामभन्दा अर्को काममा बढी पैसा देख्यो भने उसलाई त्यो कामप्रतिको इन्ट्रेस्ट कम हुँदै जान सक्छ। तर अर्को व्यक्तिको लागि त काम प्यासन हो नि त, ऊ त बिना पैसा पनि काम गर्न तयार छ, ऊ काम सिक्न तयार छ भनेको पैसा त उसले प्यासन भएपछि त उसले काम गर्छ, काम गरेपछि पैसा त उतिमा आउँछ आउँछ, काम जानेपछि दुनियाँमा कसलाई पैसा आउँदैन र। तर उसलाई त्योप्रति इच्छा पनि छ, इन्ट्रेस्ट पनि छ, रहर पनि छ र काम गर्दा उसले मजाको महसुस पनि गर्छ भने उसले दिनमा 12 घन्टा काम गर्दा पनि सायद ऊ खुसी हुन सक्छ। तर म खालि रिवार्डको लागि मात्रै काम गरिरहेको छु भने एउटा समयपछि म थाक्न सक्छु, अथवा मलाई भोलि मेरो आफ्नो विषयभन्दा अर्को विषयमा चाहिँ राम्रो पैसा आउने भयो भने मैले 10 वर्ष पढेको विषय भए पनि त्यसलाई लत्याएर म अर्को काम गर्न सक्छु। सपोज म डक्टर हुँ, एकछिनलाई कल्पना गरौँ, मेरो स्यालेरी हाई स्यालेरी हुनुपर्छ, यति स्यालेरी नभई मलाई काम गरेर बस्दिनँ भन्ने भएर अर्को काममा मैले धेरै स्यालेरी पाउने भएर मसँग भित्र प्यासन छैन भने म त्यो 10 वर्ष पढेको काम छोडेर म अर्को काम गर्न सक्छु। तर मलाई भित्र प्यासन छ, मलाई रहर छ क्या, सिक्ने रहर छ, मलाई मजा आउँछ काम गर्दा, मलाई त्यो गफ गर्दा, कुरा गर्दा, उपचार गर्दा बिरामी खुसी भएर जाँदा मजा आउँछ भने मेरो पैसा कम भए पनि ठिकठाकै भए पनि म दङ्ग भएर आनन्दले काम गर्न सक्छु। भनेपछि सायद हामीले इम्प्लोइ सेलेक्ट गर्दाखेरि पनि ती प्यासनेट इम्प्लोइजहरू, कम्पिटेन्ट इम्प्लोइ त जरुरी होला, त्योभन्दा महत्त्वपूर्ण चाहिँ उसको इन्ट्रेस्ट कति छ, उसको प्यासनेट कति छ। काम त फेरि पनि सिकाउन सकिन्छ नि त, तर प्यासन त आउँदैन। भनेपछि त्यो प्यासन भएको मान्छे, त्यो रहर भएको मान्छे, यो चिजमा म के खतरा गरेर देखाउँछु भन्ने इच्छा भएको मान्छे छ भने चाहिँ त्यो मान्छेले काम पनि गर्छ, सफल पनि हुन्छ र उसलाई धेरै समय तपाईँले काम गराउँदाखेरि उसलाई धेरै प्रभाव नपर्न पनि सक्छ। त्यही माइग्रेन हेडेक र टेन्सन हेडेकै हो नर्मली छुट्याउनु पर्ने, अरू त कजेसबाट थाहा भइहाल्छ। माइग्रेन हेडेक र टेन्सन हेडेक चाहिँ मोस्ट कमनली चाहिँ माइग्रेन हेडेक चाहिँ कस्तो हुन्छ भने वान साइडेड भन्छौँ हामी, तर कसै कसैलाई बोथ साइडेड पनि हुनसक्छ। तर प्रायः क्लासिकल चाहिँ मेरो लेफ्ट साइड दुख्छ, मेरो राइट साइड दुख्छ भनेर आउनुहुन्छ कि प्रायः चाहिँ कमन छ एउटा। अर्को चाहिँ थ्रबिङ टाइप अफ हेडेक भन्छौँ, मेरो टाउको कस्तो बलक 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 गर्छ भन्नुहुन्छ कि उहाँहरूले, होइन। दोस्रो चाहिँ, तेस्रो चाहिँ टाउको दुखेको बेला मेरो एकदमै आँखाको गेडाहरू दुख्छ, आँसु बग्ला जस्तो हुन्छ, आँखा धमिलो भए जस्तो हुन्छ, आँखा अलिकति केही आएको जस्तो हुन्छ टाउको दुख्ने बेलामा भन्नुहुन्छ। अनि अर्को चाहिँ टाउको दुखेको बेला मलाई कस्तो उल्टी आउला जस्तो हुन्छ अथवा मलाई टाउको दुखेपछि उल्टी गर्नै पर्छ भनिदिनुहुन्छ। अब टेन्सन हेडेकमा टाउको दुख्छ तर त्यस्तो जोडले नदुख्न सक्छ, मन्द मन्द दुखिरहन सक्छ। अनि माइग्रेन हेडेकमा चाहिँ तपाईँको टाउको दुख्दाखेरि यति जोडले दुख्छ कि अफिस जाने मान्छे छुट्टी जोडिएर बस्नुपर्ने हुनसक्छ।
अनि उसलाई प्रकाशले आवाजले पनि प्रभाव पार्ने भएर कति क्लाइन्ट त के गर्नुहुन्छ भने पर्दा लाएर कोठाभित्र चुप्प लाएर बस्ने पनि हुन्छ। तर टेन्सन हेडेकमा मान्छे हिँड्न सक्छ। म्यान हेडेक भएको मान्छेलाई केले टाउको दुख्छ भन्यो भने डाक्टर साहब मलाई त घाममा हेर्नै हुँदैन, यस्तो टाउको दुख्छ, मलाई त त्यो आवाजहरू सुन्नै हुँदैन, मलाई त यति धेरै टाउको दुख्छ, त्यो भिडमा त जानै हुँदैन मलाई, यो पर्फ्युमको स्मेल सुनेपछि त मलाई त टाउको दुखेर उल्टी आउला जस्तो हुन्छ, म त पर्फ्युमै युज गर्दिनँ, भोक लाग्यो भने यस्तो धेरै टाउको दुख्छ मलाई, सुतेन भने पनि टाउको दुख्छ, स्ट्रेसले टाउको दुख्छ। माइग्रेनमा पनि फेरि यी ट्रिगर फ्याक्टर्सहरू हुन्छ, कसैलाई कफीले सन्चो भयो भन्नुहुन्छ, कसैले कफीले टाउको दुख्यो भन्नुहुन्छ। भनेपछि इन्भाइरोमेन्टसँग, फुडसँग भनेको there are so many trigger factors in migraine headache. तर टेन्सन हेडेकमा त ब्याकग्राउन्डमा प्रायः सधैँ स्ट्रेसरै हुन्छ, बुढाबुढी फाइट पऱ्यो टाउको दुख्यो, सजिलो होइन। भनेपछि माइग्रेनमा चाहिँ यस्ता धेरै क्लासिकल क्लाइन्टले आफैले टक्क आएर भनिदिनुहुन्छ, सजिलै भनिदिनुहुन्छ, यस्तो यस्तो हुन्छ मलाई भनेर चाहिँ भन्नुहुन्छ। यसरी चाहिँ हामी डिफ्रेन्सिएट गर्न सक्छौँ। अनि टेन्सन हेडेक चाहिँ लगातार मन्द मन्द दुख्छ भने माइग्रेन हेडेक चाहिँ 4 घन्टादेखि 72 घन्टासम्म दुख्न सक्छ र त्यो यति सेभर र इन्टेन्सिटी हुन्छ कि कतिले मैले दबाई खाएर म सुत्नै पर्छ भन्नुहुन्छ। माइल्ड हेडेक, टेन्सन हेडेकमा एउटा सिटामोल खाएर मान्छे दिनभरि काम गरिदिन सक्छ। अब मैले अघि भने जस्तै टाउको दुखाइ एकदमै सेभर छ भनेको एकदमै खतरा दुखिरहेछ र तपाईँले सामान्य सिटामोलहरू खाएर पनि कम भइरहेको छैन, नदुख्ने दबाई खाएर पनि। एक टाउको दुखाइसँग उल्टी जोडिएको छ। टाउको दुखाइको दुख्दाखेरि आँखा धमिलो हुन्छ, आँखाले चाहिँ नदेखे जस्तो हुन्छ, कसै कसैको आँखा बन्दै हुने पनि हुन्छ टाउको दुखेको बेलामा, त्यस्तो खालको टाउको दुखाइहरू। अनि टाउको दुखाइ लगातार छ होइन, र टाउको दुखाइको कारणले गर्दा तपाईँको दैनिकी जीवनमा प्रभाव पारिरहेछ कि मैले भने जस्तै तपाईँ अफिसै जान सकिराख्नु भएको छैन, स्कुलमा पढ्ने मान्छेले पढ्न सकिरहेको छैन कि, काम गर्ने मान्छेले काम गर्न सकिरहेको छैन, आफ्नो रिजल्ट आफ्नो प्रोडक्टिभ दिन सकिरहेको छैन। र त्यो एक दिन दुई दिन होइन, त्यो 2 हप्ताभन्दा बढी भइरहेछ। अनि टाउको दुखाएर कति मान्छे बेहोस पनि हुन्छ, त्यस्तो बेहोसीहरू भइरहेछ। टाउकोमा चोट लागेपछि टाउको दुखिरहेछ भनेको ट्रमा भएर टाउको दुखिरहेछ। यस्ता खालका कुराहरू भयो भने चाहिँ यो चाहिँ अलिकति इमर्जेन्सी कन्डिसन भएर टाउको दुखाइमा चाहिँ तुरुन्त गएर नजिकको डक्टरलाई देखाउनु पर्ने हुनसक्छ।